समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
पोखराको र 6, 17 र फोहोर मैला जन्ने पदार्थले गर्दाखेरि अहिले म यो पत्रकार सम्मेलनमा यो केही कुराहरू यो प्रेस सञ्चारकर्मीज्यूहरू नेपाल बढ्दै गएको सर्वविदितै छ। फिर्के बुलौदी खोलाको पानीको भूभाग पुरिन गई गल्छी मात्र बाँकी रहने अनुमान गर्न सकिन्छ। वडा नम्बर 26 अँधेरी कुनाबाट सुरु हुने फिर्के खोलाको लम्बाइ करिब 8 किलोमिटर छ भने धारापानी वडा नम्बर 26बाट सुरु हुने भई गैरीखेत स्थित दोभानमा गई फिर्केसँगै विलय हुने बुलौदी खोलाको लम्बाइ करिब 3 किलोमिटर रहेको छ। प्राकृतिक, सांस्कृतिक एवं ऐतिहासिक सम्पदाहरू हाम्रो सभ्यताका परिचायक हुन् भने तिनको सफाई र संरक्षण गर्नु पोखरा बेसी टोल विकास संस्था वडा नम्बर 2 स्थित टोल र 17को
हो र सबैले त्यत्तिकै अपनत्व महसुस गर्नुपर्छ र त्यत्तिकै सक्रियता आवश्यक रहन्छ, साथ र सहयोग त्यत्तिकै आवश्यक रहन्छ भन्ने कुरा पनि हो। र प्रेस विज्ञप्तिमा धेरै कुराहरू पनि आइसकेका छन्, पत्रकार साथीहरूका पनि धेरै कुराहरू छन्।
त्यति बेलादेखि नै एकदम निरन्तर लगाइरहेका छौँ। बेला बेलामा उही समय समयमा बैठक मात्रै नबसेको हो। पुरानो समिति र केही अहिले चाहिँ अरू साथीहरूलाई पनि थप गरिएको छ। त्यसै गरी 68वटा सङ्घ संस्थाहरू भएको हुनाले हामीले चाहिँ अहिले यो सब बेला बखत बैठक राख्न पनि अलिकति अप्ठ्यारो हुने हुनाले सचिवालय सदस्य 15 सदस्य गठन गरेर हामीले सचिवालय सदस्य पनि गठन गरेका हौँ। त्यति बेलाकै सोच अनुसारले अहिले हामी अगाडि बढिराखेका छौँ। त्यो जुन फिर्केमा मिसिने नालाहरू छन् ती नालाहरूको व्यवस्थापन गऱ्यौँ र सिधै मूलको पानी त्यो फिर्केमा आउने वातावरण मात्रै सिर्जना गऱ्यौँ भने पक्कै पनि हामीले खोला नालाका पानी पिउने योग्य बनाउन चाहिँ सकिन्छ।
कोही ठाउँमा घर बनाउने मान्छेले थिचेका छन्, कोही ठाउँमा यसलाई सार्वजनिक
सार्वजनिक जग्गाहरूको अतिक्रमण सम्बन्धमा एउटा डकुमेन्ट्री नै तयार पारेका थियौँ। अतिक्रमण हुने फिर्के खोला नै थियो। कुरा जुन चाहिँ हामी यो फिर्के सफाइ अभियानको कुरा गरिराखेका छौँ, सबभन्दा बढी प्रदूषण बढाउनु चाहिँ यो अतिक्रमणले नै गर्दा प्रदूषण बढेको छ। सबैले घर त्यसैतिर च्यापेर बनाउने, समाज घरहरू भनेर लगेर चाहिँ खोलाको तिरमा फोहोर फाल्न अरू गर्न सजिलो हुन्छ भनेर बनाउने, अरू सङ्घ संस्थाको नाममा चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाउने केस छ। जहाँसम्म यो मेरो विचारमा चाहिँ अतिक्रमणको समस्या समाधान गर्न सकेन भने प्रदूषण आइरहेको छ होइन। त्यस हुनाले चाहिँ यो प्रदूषणसँग अतिक्रमण पनि जोडिएको हुनाले त्यसलाई चाहिँ के कसरी हेर्नुभएको छ, अतिक्रमणकोतिर कस्तो पहल गर्नुभएको छ होइन। पहिला चाहिँ हामीले एउटा भिडियो डकुमेन्ट्री नै बनाएका थियौँ, फिर्केको कति छ त्यो भोलि पनि हामी चाहिँ केही क्लिप्सहरू देखाउँछौँ त्यसको।
नापी आएकै बेलामा तपाईँहरूले आफ्नो जग्गाको संरक्षण गर्नुहोस् भनेर हामीले जानकारी दिएको अवस्था थियो, तर हाम्रो बोलाइलाई त्यति बेला सुनिएन। जति बेला सुनिदिएको भए फिर्केको मापदण्ड कति हो र कति हुनुपर्ने थाहा थियो, कति अतिक्रमण भयो भन्ने कुरा हामीले थाहा पाउँथ्यौँ।
फिर्के बुलौदी खोला सरसफाइ अभियानलाई पनि यहाँहरूले प्रेसरको रूपमा दबावमूलक हिसाबले लेख रचनाहरू प्रकाशन गर्ने र मानसिक रूपमा पनि यहाँको अरू आम नागरिकहरूलाई यहाँको चाहिँ प्रशासन, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, नगरपालिका सबै तह र तबकाहरू जो चाहिँ राज्यका आधिकारिक निकायहरू छन्, जोसँग अधिकार छ ती अधिकार प्राप्त निकायहरूलाई नै प्रेसर सिर्जना गर्ने र नैतिक सङ्कट सिर्जना गर्ने हिसाबले यहाँहरूका लेख रचना प्रकाशन भयो भने पक्कै पनि सरसफाइ मात्रै होइन, यो अतिक्रमणका कुराहरूमा पनि प्रेसर सिर्जना गर्नेछ। र हामीले अहिले जुन अभियान सञ्चालन गर्न गइरहेका छौँ, यो अभियानले आगामी दिनमा अतिक्रमणका कुराहरू मात्रै होइन, अतिक्रमण गरिएका कुराहरूलाई भत्काउने सन्दर्भमा नगरपालिका, जिल्ला विकास समिति, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय जति राज्यका निकायहरू छन् ती निकायहरूलाई प्रेसर सिर्जना होस्।
हिँडिराखेको छ, जसले खल्तीबाट खर्चेर कार्यक्रमहरू सम्पन्न गरिराखेको छ, कुनै आर्थिक कारोबारको जिम्मेवारी लिएको छैन। उसले चाहिँ कुनै डोनर, कुनै बाहिरबाट ल्याएको सहयोग, सरकारी निकायबाट ल्याएको सहयोगलाई उसले परिचालन गर्दैन भने हामीले यी क्वेसन गर्न जरुर पनि छैन जस्तो मलाई लाग्छ।
अवधि साँझ 7 बजेदेखि राति 11 बजेसम्म सञ्चालन रहनेछ।
त्यो चाहिँ ग्रिनल्यान्ड सुप पनि इन्भिटेसन कार्डसँगै 10% छुटको कार्ड पनि उपलब्ध गराएको छ।
दोस्रो दिन
कुमारपुर र आवश्यक परे खण्डमा चाहिँ अब यो वार्षिकोत्सव गेस्टहरूको माहौल के कसो हुन्छ होइन, त्यसमा भर पर्ने भयो। सके
अहिलेको अब एकदमै।
परिवेश त एकदम जटिल छ के अरे व्यवसायीहरूलाई त।
व्यवसायीहरूलाई।
त्यही त, रात्रिकालीन व्यवसाय गर्नेहरूलाई त अहिले एकदमै गाह्रो छ। त्यही माथि अब मौसम पनि त्यस्तै भयो।
रात्रिकालीन के भने
मनोज भट्ट।
रचनाको रचक।
रचक अनि
मनोज भट्ट।
मनोज भट्ट।
मनोज भट्ट।
दुई चारजना चाहिँ आउने जाने आउने जाने भइरहेको छ। एभरेजमा 40
40 42 जना।
नियमित कलाकारहरू सहित
40 40 45।
हजुर, 40-42।
स्टाफहरू कति छ?
त्यो लगायत चाहिँ हाम्रो के छ भन्दाखेरि दोहोरी साँझ रात्रिकालीन मात्रै नभइकन अब हाम्रो दिउँसोमा चाहिँ क्वालिटी फुड एन्ड फन मनोरञ्जनको हिसाबले स्नुकर
गेम।
गेम हाउस छ।
लगायत गेम हाउस।
यो नि पारा।
गेम जोन पनि छ। हरूलाई गरे हो। पहिलोचोटिको जुन स्टार्टिङ पिरियडमा हाम्रो चाहिँ ठ्याक्कै भूकम्प गएको बेला परेको थियो, त्यो बखत हामीले भएका भूकम्प पीडितहरूको लागि चाहिँ राहत वितरण गरेका छौँ हामीले।
यो वर्ष
पीडितहरूको लागि भनेर सर्टेन एमाउन्ट चाहिँ छुट्याउने भन्ने हामीले सल्लाह गरेका छौँ।